हेलो, हाई अनि नमस्ते। भुटनिस नेपाली इन युएसएमा हजुरहरू सबैलाई म स्वागत गर्न चाहन्छु। आज चाहिँ म हाम्रो बडा बडीको घरमा आइपुगेको छु। चट्टसँगले यहाँनिर अमेरिकाको झन्डा राख्नु भएको छ, गेट बनाउनु भएको रहेछ। के हो, म यो बुझ्ने छु है त। मैले यहाँ घन्टी बजाएको, उहाँहरू भित्र हुनुहुन्छ होला, उठाउनु भएन। अब म यसो एक राउन्ड लगाएर जान्छु। यो चाहिँ हाम्रो बडीहरूको हो। चट्ट बडाले यसरी यहाँ मजाले ग्यारेज बनाएर राख्नु भएको रहेछ। पछाडिपट्टि हुनुहुन्छ कोही बेला उहाँहरू। म जाँदैछु, यता हेर्नु पर्यो। ए ऊ यहाँ पछाडि हुनुहुन्छ नि। ओहो, जय मसी बडा बाजे। हेर्नुहोस् न, बडाले यहाँनिर चटक्कसँगले भुटानको यो कलरिङ सलरिङ इँटा सिटा लगाएर गेट उता अघि मैले तपाईँलाई देखाएँ। यहीँ ए भनेपछि भुटानको चाहिँ यस्तो कलरको हुन्छ बडा?
होइन, भन्नालाई गेट चाहिँ अब झन्डै झन्डै भुटानको जस्तो स्टाइलको। भुटानमा चाहिँ त्यो खाले हुन्थ्यो भुटान गेट।
ओ। भुटानको नि। हेर्नुहोस् है त, बडाले यहाँ चट्टसँगले।
यो गार्डन त अब जहीँ पनि बनाइहाल्छ होइन, त्यो भुटान स्टाइलको भनौँ न।
भनेपछि यो कलर चाहिँ भुटान स्टाइलको हो।
कलर यो चाहिँ कलर चाहिँ मैले लगाएको
ए।
यो
ए,
गार्डनको। अब यो गार्डनमै लगाउने हो रुम चाहिँ, यसमा चाहिँ अब कलर लगाएको छ।
चट्टसँग बडाले दाउरा यहाँ अस्ति यस्तो खालको दाउरा त दह्रो थियो नि त्यहाँ रुख चर्चमा काटेको बेला नि।
थुप्रो थुप्रो रहेछ त काटेर।
अँ, त्यो खालको त फेरि एक हानेको चाहिँ फुट्ने रहेछ क्या।
राम्रो दाउरा त्यो होइन, यही खाले रहेछ, यही खाले रहेछ।
मान्छेले साह्रो लग्यो नि दाउरा। यही खालको हो नि।
त्यो लागि फुट्ने खालको रहेछ। फुट्छ पनि अलिक फस्टो फस्कै हुन्छ होइन, तर बल्नु साह्रोले बल्छ।
अँ, मजाले बल्दो रहेछ। हो हो।
त्यो खाले हो नि मेरो यो।
लु बाजे जाउँ नि, जाउँ।
बस्नुहुन्छ यतैबाट जाउँ।
अनि निक्लिने बडा ऊ नाच्ने रे कि केटाकेटीहरू।
ए
आज हाम्रो बाजेको यहाँनिर डान्स हेर्ने हो, हेर्नु त डल्ले खोर्सानी हाम्रो यसरी यसरी चट्टसँगले रेडी छ। यो चाहिँ अब विन्टर लागेको छ अनि समरको लागि चट्ट यसरी रेडी गर्नुभएको छ उहाँहरूले। चटक्क छ है त। हाम्रो बडा र बडी साह्रो धेरै मेहनती हुनुहुन्छ, उहाँहरूले चट्ट बनाउनु भएको छ। यता पनि छ खोर्सानी। बाजेलाई के भन्नु मन छ यो यसो यहाँ बसेर चट्टै हेर्दा?
मलाई
भुटानको कतिको याद आइरहेछ अहिले?
भुटानको जस्तै लागिरहेको छ मलाई।
जस्तो लागिरहेछ नि। आमामा, फुन्चेलिङ गेट
एकदम फुन्चोलिङ गेट न, फुन्चोलिङ गेट त तपाईँलाई देख्नु भएन होला, हामीले चाहिँ देख्यौँ है।
देख्नु पाएन नि हामीहरूले। लु छिर्नु त फुन्चेलिङ गेटबाट चट्टै कसरी छिर्नुहुन्छ? ल हाम्रो बाजे यसरी फुन्चेलिङ गेटबाट अब के भनेर आउने? लु के भन्दै आउने अब फुन्चेलिङ गेटबाट?
फुन्चोलिङ गेटबाट हामीहरू छिर्दैछ, भुटान छिर्दैछौँ।
भुटान छिर्दै हुनुहुन्छ?
इन्डियाबाट भुटान छिर्दैछौँ। यो भुटान छिरेको है।
आमामामा।
जस्तो अब यहाँबाट गइन्छ नि, गइन्छ इन्डिया नि हुन्छ, इन्डियाबाट चाहिँ गेट काट्ने भुटान, त्यो फुन्चोलिङ गेट चाहिँ उता छिरेपछि चाहिँ भुटान पसिन्छ।
अँ।
त्यसो हो।
ओ, भनेपछि कतिचोटि तपाईँले यस्तो गेट चाहिँ छिरेर जानुभयो फुन्चेलिङ गेट?
फुन्चोलिङ गेट दुईचोटि गएँ होला।
अँ। ए, दुईचोटि मात्रै? ए।
एकपल्ट उता कालीखोला, सामाखोला सुन्तला बोक्दाखेरि हो, जाउँ केटाहरू केटाहरू थियौँ हो, सुन्तला बोक्यौँ बोक्यौँ बोक्यौँ, पैसा कमाएर गयौँ फुन्चोलिङ।
अँ।
दुई रात दुई दिन बस्यौँ फुन्चोलिङ, घर भाडा पैसा तिरेर, कोठा भाडा तिरेर,
हो। अँ।
होटेलमा।
अनि त्यहाँदेखि त्यहाँ बस्यौँ ओऱ्यौँ, घडी र किन्यो, रेडियो किन्यौँ, त्यहाँदेखि घर फर्क्यौँ।
आमामामा, लु हेर्नु है भुटानको याद आइरहेछ। बादल बडा हामी लाग्यौँ। ल ल बडा, ल बाजे उता पछाडि बस्नु है त। बडाले चटक्क बनाउनु भएछ। हेर्नुहोस्
जय मसी बाजे, बस्नुहोस् है, बस्नुहोस् है लु।
हेर्नुहोस् चट्टसँगले बडाको घरबाट चाहिँ हामी लाग्यौँ।
नानी बेबीसीमा।
हेलो साथीहरू, कता हिँड्नुभयो नि राति हुँदी?
आहा, हाम्रो येशू ख्रीष्ट जन्मिनु भएको खुसियालीमा हामी यसो क्यारल खेल्नुको साथीभाइहरूसँग गइरहेको छौँ।
येशू ख्रीष्ट जन्मिनु भएको खुसियाली होइन, यो कस्तो खुसियाली हो?
आहा, तपाईँलाई थाहा छैन, येशू ख्रीष्ट यो संसारमा हाम्रो पापको निम्ति आउनुभएको थियो अनि हाम्रो पापबाट मुक्ति दिन येशू ख्रीष्ट यो संसारमा आउनुभएको थियो। उहाँलाई हामी मुक्तिदाता पनि भन्छौँ।
ओहो, यो त ठुलो रमाइलो रहेछ त।
हो नि। अनि बरु तपाईँको पनि यसो फुर्सद भए झर्नुहोस् न, हामी सँगै बसेर क्यारल खेल्नुपर्छ, नाचगान गर्नुपर्छ।
हस्, हुन्छ नि, म पनि
हुन्छ, आउनुहोस् न ल, आउनुहोस्।
हस् हस्, तपाईँले खोइ त अनि।
हजुर हजुर, क्यारल खेल्न जाउँ है, मनपर्छ?
हजुर जाउँ। अनि मनपर्छ नि।
ए ल जाउँ त।
लु भयो।
क्यारल भनेपछि के होला नि?
क्यारल नि प्रभु जन्मेको उपलक्ष्यमा हामीले उहाँको खुसियालीमा, सम्झनाको खुसियालीमा चाहिँ हामी एउटा सुसमाचारको रूपमा हामी क्यारल गर्छौँ, गाउँछौँ, नाच्छौँ, त्यही हो क्यारल।
हजुर
बाजेले भन्नु त कुन ठाउँमा पर्छ क्यारल भनेको? पोखरा साइड?
कुन ठाउँमा पर्छ क्यारल चाहिँ?
क्यारल चाहिँ नि ठाउँ होइन, त्यो क्यारल भनेको चाहिँ यस्तो चाहिँ गीतहरू हो अनि भजनहरू हो जसद्वारा परमेश्वरलाई नाचेर गाएर महिमा दिने, त्यो क्यारल भन्छ के गीतहरू।
होइन
ल अब त रोटी पाक्ने भए, रोटी पाक्ने भए,
भिडियो रेकर्ड गर्दैन।
रोटी पाक्ने भए। आम्मामामामामा, आगो त उठेको हो नि
कस्तो ढुटु भयो।
होइन। Save alert, save alert, sorry, save alert.
यस्तो भएको नि।
गोटा गोटा
सानो बनाएर।
ओए ओए ओए, कमेडी भयो।